गभ्यात। एकचोटि यसो पिण्डलाई नमस्कार गर्नु।
नानी ल्या त उहाँ ग्यासमाथि।
देवताभ्ये देवताभ्ये पीडिताभ्ये देवताभ्ये पीडिताभ्ये देवताभ्ये पीडिताभ्ये भन्नु।
ल ऊ त्यो एउटा उसले ढोकेर राख्नु, त्यो सानो ढक्कन उयो त छोरा ए त्यो माथि
त्यो फुल त्यहाँ चढाइदिनु। ऋषिलाई फुकाउने लौनु। अब यो ऋषिलाई फुकाएर त्यो पिण्डमाथि राखिदिनु।
ग्यासमा चुटुक्क राखेको छु
यो बिनालाई लगेर अब यहाँ राखिदिनुहुन्छ। है। ल ऋषिलाई फुकाइदिने। त्यसपछि ऋषिलाई फुकाएर पिण्डमा खसा आमा बादश नामस्य पृथ्वी स्वरूपेण आगन्तुक तेरा स्वरूपेण सामस्व अमृताभ्यै गभ्यात। अब एकचोटि नमस्कार गर्नु पृथ्वीलाई। पितृ भेष महायोगी सदा न त तिनचोटि भन्नु। देवताभ्ये पीडिताभ्ये देवताभ्ये पीडिताभ्ये देवताभ्ये पीडिताभ्ये। ल अब त्यो पवित्र यो बत्तीलाई एउटा उसले जनै देउरे बनाएर बत्तीलाई ढाकिदिनु। त्यो
सोफिया,
दीपमा छाप्देम।
मुढो ल्याइदेऊ न।
के गराइन्छ।
मुढा।
देउरे जनै बनाएर एउटा बिनाले
ढोल
मुढा।
ढाकिदिनु।
मुढा।
दीपमा छाप्देम।
छोरी नि ढोल ढोल खान्छन् नि।
ल अब दाहिने जनै गराउनु।
उतिको पानी हाल उहाँ बसेर ग्यासमा
दाहिने जनै गराएर त्यसपछि आमा अब त्यो हातको पवित्र निकाल्नु। कर्मदाता कुर्यात्मा जल चन्दन अक्षता जौतिन फुलसित समाउनु।
छोरी ढोल किन खान्छन्? खान्न यिनले, बाले खान्न, यिनले त खान्छ।
कर्मदाता कुर्यातम पक्षेतम पक्षेतम स्मरण देती सम्पूर्ण धनम विद्या स्वर्ग मोक्ष सुखानि च राज्य।
छोराले पटिहाल्छ नि एक
यसो घुमाउनु, यसो घुमाउनु। कायेन वाचा मनसिन्द्रियात्म बुद्ध्यात्महनोमि परसिद्धि स्वभावं करोमि सकल नारायणी समर्पयामि।
ड्याडीलाई भन।
अब यसो गरेर पिण्डको बास्ना त्यसो निहुरेर ढोक गर्नु। अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। ल भयो। अब त्यो यस्तो लगाउनु। हाम्रा कुल पितृहरू कोही अन्धकारमा हुनुहुन्छ भने हजुरलाई सदा उज्यालो होस्। एको दिश पराब्द विधि समाप्तम। ल अब टिका मोल्नु। टिका मोल्नु।
सोधेउ सोधेउ।
हजुरलाई ऊ बनाइदिउँ हलुवा।
भो पर्दैन, भो
हजुर त्यसो भए खालफुल केरा सेरा यताउति खानु होला।
भयो, हुन्छ क्या भयो।
केरा फेरि यहाँ चढ्दैन होइन, मैले त्यही भएर चढाइनँ त, अहिले पठाइदिन्छु।
केरा यस्तो हो, अब मरेको मान्छेले जब बाबुआमा मरे भने त्यो दिन बेलुका आएर केरै खान्छन्, काँचो खान्छन्, चढाउँछन्,
हजुर कस्तो काँचो खान्छन् कि खै
दबाई हालेर पकाएको भएर हो।
त्यही भएर यहाँ खानालाई त हुने भयो, यज्ञमा राख्न राखिनँ त मैले।
ल ल हुन्छ।
बुहारीले पठाइदिन्छ कतै खाना होला भनेर खाना हुने भयो त्यहाँ फेरि।
अहिले नेमरा उता होलान् नि खुब।